जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले फागुन 21 को डेडलाइनमै निर्वाचन सम्पन्न गराउनु पर्नेछ।
23 र 24 गतेको जेनजी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको यहाँहरूलाई सर्वविदित छ। हामी अहिले सुशासन र निर्वाचन दुई मुख्य एजेन्डामा केन्द्रित छौँ। आउँदो फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका काम धेरै अगाडि बढाइरहेका छौँ। निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न हामी आतुर छौँ।
निर्वाचन सम्पन्न गराउन सरकारले अनेक तयारी गरिरहेको भए पनि राजनीतिक दलका नेताहरूले फागुनमा निर्वाचन नहुने दावी गर्दै आएका छन्। सुरक्षा निकायले पनि निर्वाचन चुनौतीपूर्ण हुने र जेनजी र राजनीतिक दलबीचको झडप नै समस्या हुने भनिरहेको छ। यस्तोमा सरकारले कसरी निर्वाचन गराउँछ भन्ने चासो चलिरहेको बेला नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले फागुन 21मा निर्वाचन हुन नसकेमा अन्तरिम सरकारको औचित्य नै सकिने भनेका छन्।
चुनाव सर्छ, अर्को गर्छ भन्ने कुरा गर्छ। सर्नुको अर्थ संविधान अझ मिचिनु हो। किनभने अस्ति संसद विघटन भएको एक वर्ष 6 महिना पुग्ने जम्मा 7 दिन मात्रै बाँकी छ कि फागुन 21 गते र चुनाव र 7 दिन मात्रै 28मा चाहिँ 6 महिना पुग्छ भन्दा त्यो 7 दिनभित्र रिजल्ट आउँछ भनेर सामान्य आकलन गरेर चुनाव घोषणा गरिएको हो। सजिलै सर्दैन। सर्नुको अर्थ अझ चाहिँ अप्ठ्याराहरू हुन्। सर्नुको अर्थ के भने यो सरकारको औचित्य सिद्धिन्छ।
दलहरूले नै फागुन 21मा निर्वाचन हुनै पर्ने भनिरहेका बेला सरकारले समयमै निर्वाचन सम्पन्न गराउन सक्ला शङ्काहरू देखिन्छन्। कंग्रेसको केही पक्ष र एमाले निर्वाचनको पक्षमा उभिन मानिरहेको छैन भने सर्वोच्च अदालतमा समेत मुद्दा विचाराधीन अवस्थामा छ। यस्तो स्थितिमा सरकारले भने निर्वाचनलाई नै केन्द्रमा राख्नुपर्ने बाध्यता छ।
कानुनमा परिमार्जन गर्नुपर्ने भन्ने नै हो र कानुनमा परिमार्जन गर्नको निमित्त सम्माननीय राष्ट्रपतिज्यूबाट पनि एउटा सन्देश मलाई आएको थियो कि निर्वाचनलाई भयमुक्त र समावेशी तरिकाबाट तथा यसको एकदम प्रभावकारी रूपमा सम्पन्न गर्न कानुनमा संशोधन गर्नु आवश्यक छ भने अध्यादेशको माध्यमबाट तपाईँहरूले लिएर आउनुहोस्, निर्वाचन लक्षित अध्यादेश ल्याउनुहोला र त्यसलाई चाहिँ हामी त्यही रूपमा चाहिँ हामी हेर्नेछौँ।
निर्वाचनको सुरक्षादेखि अन्य विषयमा सार्वजनिक रूपमै प्रश्न उठेका छन्। सुरक्षा निकायले पनि सुरक्षा चुनौती जेनजी र राजनीतिक दल बीच नै हुने भनेको बेला सरकारले निर्वाचनको वातावरणलाई निष्पक्ष र भयरहित बनाउनु प्रमुख दायित्व हुन्छ। यस्तोमा सरकारले पनि निर्वाचनमा सबै सुरक्षा मिलाउने दावी भने गरिरहेको छ।
प्रभाव र दबाव रहित सहभागिता अर्को हो। किनभने प्रलोभनका कुरा, इन्फ्लुएन्सका कुरा सबैभन्दा बढी कुन वर्गलाई हुन्छ भनेदेखि त्यसले म्यानिपुलेसन चाहिँ नि म्यानिपुलेट हुने धेरै अवस्था सृजना गर्छ। र हामी यो नागरिक सरकार पनि भएको र निर्वाचन आयोग आफै संवैधानिक निकाय भएको कारणले यसमा हामीले निष्पक्ष भएर प्रभावकारी ढङ्गले काम गर्नुपर्ने कुरा त्यो मार्जिनलाइज कम्युनिटी अथवा त्यो इन्क्लुसिभ जुन चाहिँ हाम्रो रिप्रेजेन्टेसन छ त्यो चाहिँ त्यसलाई म्यानिपुलेट हुनु भएन र इन्फ्लुएन्स हुनु भएन, उसको विवेकको मत स्वतन्त्र ढङ्गले हाल्ने हुनु पर्यो।
सरकारले निर्वाचन गराउने दावी गरिरहे पनि शङ्का र दलहरूको चाहना नभएको देखिँदा समस्या भने देखिन्छ। तर अन्तरिम सरकारले फागुन 21मा निर्वाचन सम्पन्न गराउन नसक्ने स्थिति बनेमा भने मुलुक अर्को कोर्समा जाने संकेत बलियो बन्दै गएको छ। के छ आयोगको तयारी?
यो एआई प्रविधिले झन् ठुलो जटिलता थपेको छ। यसलाई नियन्त्रण गर्ने उपाय त्यही किसिमको प्राविधिक व्यक्तित्वहरूलाई हामीले सम्बोधन गरेर यहाँ यो काममा सरिक गराउन सकेनौँ भने ती विषयवस्तुहरू हामीलाई जटिल हुन्छन् र त्यो कतिसम्म जटिल हुन्छन् भने मेरो व्यक्तिगत विश्लेषण हो, कुनै पनि उम्मेदवार मेरो चाहिँ उम्मेदवारी खारेज गर्ने भनेर पनि प्रचार प्रसार हुन्छ। त्यो भयो भने उसलाई सम्मान गर्ने, मान गर्ने, मत दिने व्यक्ति मतदाताहरू पनि उसको हकमा बिच्किन सक्छन्। र यस्ता प्रकृतिका प्रचार प्रसार र कुनै सञ्चार माध्यमबाट यस्ता प्रचार प्रसार आयो भने त्यो विषयमा कसरी नियन्त्रण गरेर हामी चाहिँ मुक्त हुने र स्वच्छ निष्पक्ष निर्वाचन गर्ने भन्ने सन्दर्भमा निर्वाचन आयोग सचेत छ।
आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको दिन सवारी आवागमनमा रोक नलगाउने गरी निर्वाचन आयोग तयारीमा जुटेको छ। मंगलबार आयोगमा आयोजित छलफलमा बोल्दै निर्वाचन आयुक्त सगुन शमशेर जबराले विगतका निर्वाचनहरूमा दलहरूले अनावश्यक व्यक्ति ओसार पसार गर्ने आशंकाका कारण सवारी आवागमनमा रोक लगाउने गरिए पनि यो पटक यातायात बन्द नगरिकनै निर्वाचनको तयारीमा आयोग जुटेको बताए।
यो पालि सकेसम्म हामी निर्वाचनको दिन पनि मुभमेन्ट कन्ट्रोल नगर्ने पक्षमा छौँ, सकेसम्म नगरौँ, किनभने यसमा त्यो गाडीको मिसयुज हुन्छ, गाडीमा नचाहिने मान्छेहरू ओसार पसार गर्छन् भनेर हामीले मुभमेन्ट कन्ट्रोल गरे हो विगतमा पनि। तर अब संसारमा कहीँ पनि यातायात बन्द गरेर निर्वाचन हुँदैन भन्ने छ त्यसको, तर हामी कहाँ त्यो कुरा लागू हुँदैन। यहाँ चाहिँ मिसयुज गर्छन् भनेरै हामीले रोकेको हो। अब त्यो पनि स्थानीय तहमा अब राजनीतिक दलहरूले पनि उम्मेदवारहरूले पनि आफ्नो ठाउँको स्थान विशेषको भोटरहरूलाई उहाँहरूले लैजाने व्यवस्था मिलाउन सक्छन्।
विश्वका कतिपय मुलुकहरूमा यातायात बन्द गरेर निर्वाचन नहुने अभ्यास रहेको भन्दै नेपालमा पनि सोही अनुसार अघि बढ्ने तयारी भइरहेको उनीहरूको तर्क रहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।